भोटे दाइ हिजो एब्सेन्ट हुनुभयो, कहाँ जानुभयो थियो भोटे दाइ हजुर?
पराल बान्न गएको भाइ।
चिया खाने हो कि सियाइ खाने हो? हिजो चाहिँ मैले उता खेत खेतै निकालेको थिएँ नि त गाइज, खेततिरबाट यहाँबाट सिधै निस्किन्छ कि। ओहो, ए। ओहो। हलुङ्गो छ नि त बाइक, त्यही भएर पनि हो के। कहाँ छौ मेरो सपनाको राजकुमारी, तिमी कहिले आउँछौ मसँग, कहिले? कति बेला?
स्टिकर दिनु न।
स्टिकर नै ल्याएको छैन नि मैले, अनि स्टिकर पनि सकियो। ए रुक त, रुक त, एउटा छक्क्या हो, एउटा छक्क्या हो।
दिनु।
केमा?
स्कुटी।
मामु ल राम्रोसँग जानु है।
हो।
मामु चाहिँ हल्का फुल्का बिरामी हुनुहुन्छ गाइस, मामु चाहिँ अफिस जाने टाइम भइसक्यो। ल राम्रोसँग जानु, म एकछिनमा आउँछु कि जानु। ए सामान लिने यत्तिकै जान्छु म। Good morning guys, good morning, good morning. म त भर्खरै उठेको गाइज, राति सुत्दाखेरि पनि ढिलो भएको थियो, भ्लग एडिट गरेर अनि भ्लग पोस्ट गरेर गाइज सुत्दाखेरि ढिलो भएको थियो। अनि अहिले चाहिँ उठिसकेँ। अनि मामु पनि अफिस गइसक्नु भयो। अनि मैले हिजोको भ्लगमा पनि भनेको थिएँ, तपाईँहरूले हिजोको भ्लग हेर्नु भएको छैन भने हिजोको भ्लग पनि हेर्नु होला गाइज। अनि हामी चाहिँ यता घर बनाउँदैछ नि त, अनि रुम लिएर यहाँ बसेको थियौँ गाइज। ठ्याक्क यहाँ भयो, हामी बसेको चाहिँ यहाँ हो हाम्रो ठुलबाको घरमा। सन्चै हुनुहुन्छ? कता हिँड्नुभयो? हजुरलाई भनेको। ए पराल बोकिराख्नु भएको हो? ए अब ठेसा लगाएर सकिसक्यो गाइज, पराल धमाधम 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 बोकिराख्नु भएको छ। अनि हामी बसेको चाहिँ यही नै हो गाइज। अब सामान लिन जानु छ गाइज, अब खाना पकाएर खुवाउनको लागि। अब घरमा अब काम गरिराख्नु भएको छ नि त अङ्कलहरूले। मैले चाहिँ यत्रो सामान लिएँ गाइज है, प्याज, चना अनि साबुन, सरफ, अनि यहाँ सबै कुराहरू छ, तिल अनि नुहाउने साबुन, लुगा धुने साबुन। यति सामानलाई गाइज 645 लाग्यो कि गाइज, यति लाग्यो कि हुन्छ नि त। कति महँगाइ छ कि हाम्रो देशमा। अब म पनि यसरी कहिले पनि किन्न सामानहरू यसरी धेरै किन्न चाहिँ आउँदिनँ कि गाइज, धेरै भन्दा पनि कति नै धेरै छ र होइन। अब यति सामानलाई गाइज 645 भनेपछि कति महँगाइमा छौँ त नि गाइज, कमाइ धमाइ केही पनि छैन, सामानलाई यत्रो महँगो पर्छ। यति लिएर आएको 645 हिँडिसक्यो गाइज। चाहे होस् मुटु छिया छिया, तर खान छोडिन्न चिया।
चिया।
भोटे दाइ हिजो एब्सेन्ट हुनुभयो, कहाँ जानुभयो थियो भोटे दाइ हजुर?
पराल बान्न गएको भाइ।
चिया खाने हो कि सियाइ खाने हो?
चिया खाने हो, चिया त खाने होइन।
आज हाम्रो भोटे दाइ पनि आउनुभएको छ गाइज। आज चाहिँ नारायण अङ्कल हुनुहुन्न, भाइ अनि हाम्रो अङ्कल अनि हाम्रो भोटे दाइ हुनुहुन्छ, अनि म छु। कसले बनाएको यो चिया थाहा छ हजुरलाई?
भाइले बनाएको होला नि।
मलाई कहिलेदेखि अरे हजुरले कत्रोदेखि देखेको भन्नु त?
सानैदेखि देखेको।
हाम्रो त गाइज रिलेसन एकदम सानैदेखिको नै हो क्या। अझ हाम्रो घर त यहाँभन्दा पनि म चाहिँ जन्मेको चाहिँ अमलेमा हो गाइज। अनि दाइले चाहिँ मलाई सानैदेखि नै बाबु के छ कान्छा भनेर बोलाउनुहुन्थ्यो कि। त्यतिखेर त दाइ पनि क्या हिरो हुनुहुन्थ्यो, अनि टाइम पनि थियो नि त। अहिले त बुढो भइसक्नु भयो दाइ, मोटा र भोटे दाइ भोटे नै जस्तो हुनुभएको छ।
बुढो भयो।
यो भोटे दाइ कस्तो भयो दाइ चिया?
मिठो भयो।
नखाइ मिठो भयो अरे भोटे दाइ हो।
मिठो भयो कि?
ल एक सुरुप्पा हानिदिनु न त ल। आहा गर्नु न। भोटे दाइ, भोटे दाइ कति कति केजी अरे? भोटे दाइ कति केजी अरे लिएर आउने भन्नुभएको? दुईको र डेढको। कति? एक केजी, दुईको र डेढको एक केजी ल्याए हुन्छ। म चाहिँ गाइज अब काँटी लिन भनेर निस्किन लागेको छु। काँटी सकिए रहेछ, अनि एक केजी मात्रै हो चाहिएको, दुईको र डेढको एक केजी लिएर आऊ भनेर भन्दै हुनुहुन्छ। म चाहिँ ड्युक बाइक लिएर जाँदैछु गाइज। सानो सानो कामले गर्दा वालिङ हिँडिराख्न पर्छ। रक्षा गर्नु भगवान्। हिजो चाहिँ मैले उता खेत खेतै निकालेको थिएँ नि त गाइज, खेततिरबाट यहाँबाट सिधै निस्किन्छ के। ए स्टार्टअप भइरहेको। ए, यस्तो भयो भने गाह्रो हुन्छ कि फेरि। ए ल लभली। पहिला पहिला चाहिँ म सुतिराख्थेँ क्या जाडोको टाइममा, पहिलाको जाडोको टाइममा अब सुतिराख्ने अनि उठ्ने घाम ताप्ने गर्थेँ कि। अहिले चाहिँ गाई जाडोमा पनि गर्मी भएछ कि, त्यो चलिराख्नु पर्छ नि त, सामानहरू ओसार पोसारदेखि लिएर सबै कुराहरू गर्नुपर्छ नि त। अनि त्यही भएर चलिराख्नु पर्छ गाइस। त्यही भएर नि अहिले त कस्तो गर्मी भयो जस्तो लाग्थ्यो कि। पहिला पहिला सुत्यो उठ्यो घाम ताप्यो परेर बस्यो घाममा, कस्तो आनन्द हुन्थ्यो। अहिले त गर्मी हुन्छ गाइस, त्यो खाना बनाउनेदेखि लिएर सबै कुराहरू गर्नुपर्छ नि त। अनि कामहरू यता चल उता चल गर्मी भइहाल्छ कि।
गयो गयो भाइ, सब गयो मजाले।
हाम्रो सुबिन दाइले गाइज सक पठाइदिइसक्नु भएको छ। अहिले चाहिँ गाइज मेरो बाइकमा सक छैन, यस्तो देखिरहेको छ बाइक, बाइकको हालत यस्तो छ। एकपाल झुलुक्क भए पनि हतार हतारमा हेरेरै जान्छु भनेर कि। ल सुबिन दाइ म निस्केँ, Bye bye.
Okay, bye bye.
टायरमा हावै अड्डे छैन कि गाइज, अहिले नि कम थियो हावा, अनि मैले चाहिँ अहिले हावा हाल्दैछु। निधारमा नाम्लो बरियो भावीको खेलमा परियो। म चाहिँ गाइज पेट्रोल पम्पमा आएको छु, बाइकमा पेट्रोल छैन। यो बाइक फेरि एफआई हो, अनि पल्सर बाइक मोडिफाई छ, अनि क्रस फायर अब उता बन्दैछ गाइज। अब यही बाइक मैले अब सामानहरू ओहोरदोहोर गर्दाखेरि मैले यही बाइक नै चलाउँदैछु। तेल हाल्नु पऱ्यो कि एफआई हो, फेरि एफआई गयो भने त चक्कर लाएर म त ढले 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 हुन्छ। 500 रुपियाँको राखिदिनु, 500को हाल्छु गाइज, धेरै पछि 500को। पहिला पहिला पोखरा जाँदाखेरि 500को हालिन्थ्यो। ओ दाइ हो ठिक छ ठिक छ, केही छैन। पहिला पहिला पोखरा जाँदाखेरि मात्रै हालिन्थ्यो 500को, त्यतिखेर 110 हो कि कति रुपियाँ लिटर थियो होला सायद। हामी +2 पढ्दाखेरि बिहार बाइकमा 500को हालेर गएपछि जान आउन पुग्थ्यो कि गाइज त्यतिखेर। यताउति हिँड्दा त हामीले अझै पनि 100 200को नै हालिरहेको हुन्छौँ कि, धेरै पेट्रोल नै हाल्दैनौँ कि, किनभने बढी हिँडिन्छ तेल हुने हो नि। यो बाइक एफआई भएको कारणले गर्दा हो। पल्सर या क्रस फायर हुन्थ्यो भने 200को हाल्थेँ मैले, 200को कि 300को। यति भइसकेपछि एफआई जाने डर भएन। एक रेटेसी हेर्नु न कस्तो भएको छ गाइस बाइक है। काटी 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 काटी। ल बस्नु है। काम नगरिरहेको बानी गाइज, अनि सानो सानो कुराहरूमा पनि आत्तिने बानी हुँदो रहेछ कि गाइज। अब कहिले पनि अब धेरै कामहरू नगरेको नि त, फोर्सले कामहरू केही पनि गरे होइन। अनि यो ल्याऊ त्यो ल्याऊ, अनि फेरि यो ल्याइहाल त्यो ल्याइहाल, यस्तो गर उस्तो गर भन्दा त्यो बसिरहेको बानी गाइज, अहिले त्यो चल्नलाई गाह्रो हुँदो रहेछ क्या। अनि हो ढिलो भइहाल्यो कि के भयो कि कसो भयो कि के हो कसो हो भन्ने हुने क्या गाइज, त्यो नचलेको बानी भएर क्या। अब काम गरिरहेको भएदेखि केही पनि हुन्न, ए ढुक्क हो यस्तो हुन्छ उस्तो हुन्छ भन्ने हुन्थ्यो नि त गाइज। भोटे दाइ, भोटे दाइ आयो है, यता हेर्नु त, हात हल्लाउनु न एकपालि। ए यो भोटे दाइ। अब यस्तै छ गाइज, अब सामानहरू खैला बैला खैला बैला छ। अनि अब दाइहरूलाई पनि खाना खान दिने बेला हुन लागिसक्यो। अनि खाना अरू तरकारीहरू बनाएको रेसिपी चाहिँ गाइज म तपाईँहरूलाई पछि नै देखाउने छु मैले कसरी पकाउँछु भनेर। अहिले चाहिँ मैले पकाउनु चाहिँ पकाइसकेँ गाइज, अब अन्डा मात्रै बन्न बाँकी छ। अब अन्डा बनेपछि थाहा छ होला नि कस्तो जान्छ भनेर हुत्ताउनु पर्छ गाइज है। अब यति भएपछि फेरि जक्खाड हो नि गाइज। फेरि मेरो चाहिँ गाइज अगाडि प्लेन हेडलाइटमा चाहिँ 1 डाउन 5 अप अनि 30 क्रस फायर वालिङ, अनि यहाँ चाहिँ गाइज सत्येन्द्र भनेर लेखेको छ गाइज। यो प्लेन हेडलाइट चाहिँ हाम्रो कान्छा दाईको हो गाइज है। हाम्रो कान्छा दाई पनि हुनुहुन्छ आज हामीसँग। हाम्रो मुनाल फेरि आज पनि छन् गाइज, हाम्रो मुनाल भग्गु मलाई भेट्न भनेर आउनुभएको थियो। र अब हाम्रो कान्छा दाईले चाहिँ मेरो बाइक चलाउँदै हुनुहुन्छ गाइज। 180 दाईले नै दिनुभएको कि मलाई अगाडिको प्लेन हेडलाइट। अनि यो कस्तो मिलेको के गाइज हेर्नु न, निलो निलो अनि यो सेतो, यसले गर्दाखेरि पनि बाइक अझ राम्रो देखिन्छ कि। पहिला कालोमा थियो, त्यो चाहिँ तपाईँहरूले पहिलाको भ्लगमा पनि हेर्न सक्नुहुन्छ। अब कान्छा दाइले चलाएको जक्खाड हेरौँ है त। त्यो पेट्रोल पास भयो छैन होला, पास भएपछि स्टार्ट हुन्छ।
दाइले एक सर्लक्क हान्दै हुनुहुन्छ गाइज। अब मैले खाना बनाएको, ल एक मिठो दिन पऱ्यो भोटे दाइ। कस्तो छ भोटे दाइ?
मिठै छ।
मिठै छ, मिठो भएन, मिठै छ हो।
एकदम मिठो भयो।
आजको खाना गाइज। भाइ अङ्कलहरू चाहिँ उता बस्नुभएको छ, उता खाँदै हुनुहुन्छ। हाम्रो चाहिँ यता छ गाइज मुनाल अनि हाम्रो कान्छा दाई अनि म भएर चाहिँ हामी चाहिँ यता बसिरहेको छौँ। दाईहरू चाहिँ उता बस्नु हुन्छ। दाजु हस् दाजु। अनि हाम्रो मुनाललाई चिनाउन पर्दाखेरि चाहिँ गाइज है, राम्रोसँग एक्सप्लेन गर्न पर्दा चाहिँ हाम्रो मुनाल चाहिँ अहिलेदेखिको क्रस फायर राइडर होइन गाइज है, म चाहिँ त्यो भन्न चाहन्छु। कहिले हजुरसँग भन्दा पहिला थियो क्या कान्छा दाई है मुनालसँग क्रस फायर?
अँ, पहिल्यै थियो।
अनि मुनालले चाहिँ गाइज पछि बेचेर अहिले चाहिँ मुनालसँग बाइक छैन। कति कति वर्ष जति चढ्यो अरे मुनाल तिमी बाइक?
3 वर्ष।
आजभन्दा कति वर्ष अगाडि किनेको अरे बाइक?
बाइक त क्रस फायर किनेको त 3-4 वर्ष भएको अरे। त्योभन्दा अगाडि चाहिँ पहिल्यै किनेको थिएँ, 5 वर्ष अगाडि।
क्रस फायरभन्दा अगाडि कुन बाइक थियो तिम्रो?
मेरो डुक र एनके थियो।
ओहो, जखडै हो गाइज है। अझ चलाइ पनि अब हेर्नुपर्ने हुन्छ। अबको नेक्स्ट राइड जाँदाखेरि चाहिँ हाम्रो मुनालले कस्तो चलाउँछ नि त भनेर। पहिलाको पालि मसँग बाइक थिएन नि त, अनि राम्रोसँग क्याप्चर गर्न पनि पाएन हाम्रो मुनाल भग्गुले चलाएको। अब नेक्स्ट टाइम हामी सँगै जाँदाखेरि चाहिँ जक्खर राइड हेर्नुपर्ने हुन्छ। कस्तो भएछ दाजी?
मिठो भयो। बरु यो अन्डा तिमी खाऊ क्या।
होइन होइन होइन, पुग्छ एकदम। ल है त मुनाल, ल दाजी। भोक लाग्ने टाइम नै भयो नि त।
अहिले टाइम भएको छ गाइज 4 बजेर 4 मिनट गइसकेको छ। अनि कान्छा दाई र हाम्रो मुनाल भग्गु चाहिँ गइसक्नु भयो गाइज। अनि म चाहिँ जक्खड, कस्तो जक्खड भन्दा
जक्खड भएर, जक्खड भन्दा पनि गाइज है धेरै भयो नि त। अब घरको कामहरू गरिरहेको छु नि त, अनि कपडा धुन पनि डेन्जर धेरै छ। अनि मैले चाहिँ यो पछाडि ब्यागमा, यो ब्यागमा चाहिँ सर्लक्क कपडा हालेर कपडा धुन जान्छु भनेर कि अब दिउँसोमा चाहिँ अब बिहानमा काम नै गर्नुपर्छ गाइज, बिहानदेखि दिउँसोसम्म। अनि खाना खाएपछि अहिले बल्ल फ्री हो कि गाइज। अब चाहिँ म कपडा धुन भनेर जाँदैछु, कपडा धुन नुहाउन भनेर जक्खड मेरो पल्सर लिएर जाँदैछु। अघि तेल हालेको नि त, अब ढु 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 ढुमा जानुपर्छ गाइज। एक्जस्ट नै नभए पनि साइलेन्सर काटेपछि यस्तो मिठो आउँछ क्या साउन्ड। जाकार मजा आयो। यो बाइकले त मलाई यति साथ दिएको बाइक हो गाइज, यति साथ दिएको बाइक हो हुन्छ नि त। लडाउनदेखि लिएर एक्सिडेन्ट पनि म यही बाइकबाट भएको गाइज, यही बाइकले मलाई उठाएको हो कि, यति माया लाग्छ। अनि यसलाई मैले अब स्टक बनाउने सोचिरहेको छु गाइज है, स्टक बनाएर नर्मल बनाएर चलाउने भन्ने सोचिरहेको छु। अब यताउति हिँड्दाखेरि अब ड्युक बाइक क्रस फायर लिएर हिँड्नभन्दा त अब वालिङतिर जाँदा यताउति हिँड्दाखेरिलाई त अब नर्मल भयो भनेदेखि हिँड्न सजिलो भयो, पेट्रोल कम खायो होइन। अब जस्तो टाढा टाढा जानु छ भने बल्ल क्रस फायर निकाल्यो, अब ड्युक बाइक पनि अलि टाढा टाढै जानु छ भने चलाउने, नत्र पल्सर बाइक नै चलाउने के गाइज। पेट्रोल खपत अनि सामानहरू पनि त्यति बिग्रिन्न नि त यो बाइकहरूको। अनि त्यो भएको कारणले गर्दा यसलाई स्टक बनाउने सोचिरहेको छु। कमेन्टमा भन्न नबिर्सिनु होला गाइज, के गरौँ यसलाई स्टक बनाऊँ कि यत्तिकै चलाऊँ, यत्तिकै त आगो हो गाइज। हल्लुङ्गो छ नि त बाइक, त्यही भएर पनि ढु हो कि। पहिला पहिला कान्छा दाईहरूसँग गाइज, कान्छा दाईहरू क्रस फायरमा, म यही बाइकमा हुन्थेँ नि त, क्या चलाउँथेँ कि त्यतिखेर त डरै लाग्थेन। आजभोलि अलि डर लाग्छ। बाइक पाएपछि त लास्ट केटाकेटी भइदियो कि गाइज। त्यो बाइकको साउन्ड अनि यो एक्सिलेटर हातमा भएपछि सब कुरा बिर्सिन्छ कि। माया सम्झी म नजिक आइदिने। आइसकेँ गाइज म पाँचवटा मूल पञ्चमूल।
धुनी कपडा, धुनी कपडा। ए झुक्केर ह्याप्पी होलीको पनि टी सर्ट आएछ गाइस, सबै जरक जुरुक हालेको ह्याप्पी होलीको धरी टी सर्ट आएछ। यो चाहिँ धुन भनेर हालेको थिएन, सबै हाल्दाखेरि यो पनि पऱ्यो क्या। ह्याप्पी होली एडभान्समा नै है गाइस, फेरि पनि ह्याप्पी होली। यो पनि धुनी, यो पनि धुनी, यो पनि धुनी, यो पनि, यो नधुनी, यो पनि धुनी, यो पनि धुनी, यो पनि धुनी। साउन्ड यस्तो मजाको आइरहेको छ कि गाइस, सुनिराखौँ जस्तो कि माइन्ड नि क्या फ्रेस भइरहेको छ कि यो साउन्डले गर्दाखेरि के। जाडोहरू हुन्छ होला, सुन्न त क्या मजा आइरहेको छ, तर नुहाउन आछु हुनेवाला छ आज स्योर हो। म ढिलो पनि आएँ नि त, छिटो भएको भएदेखि जाडो हुन्थेन होला। हुन त यो जाडो महिनामा त पानी हाल्नै गाह्रो हुन्छ कि गाइस, यस्तो हुन्छ शरीरमा हाल्दा त हुन्छ गाइस। अब के गर्ने, अब धुन्न भनेर पनि भएन आफ्नो कपडा, अब झ्याउ लाई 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 भए पनि धुनै पर्यो। कहाँ छौ मेरो सपनाको राजकुमारी, तिमी कहिले आउँछौ मसँग, कहिले आएर मसँग बिहा गर्छौ र मेरो कपडा धोइदिन्छौ भन्ने एकदम मनमा एक्लै हुँदाखेरि त झन् धेरै कुराहरू सोच आउने के गाइस, के हुन्छ नि त। अब साथीसँग आएको भएदेखि अँ यस्तो यस्तो भन्दै गफ लाउँदै लाउँदै धोइन्थ्यो नि त। अनि कपडा धुँदाधरि कहाँ छौ मेरो राजकुमारी, तिमी के गरिरहेको छौ, कहाँ छौ, आएपछि मेरो कपडा धोइदिन्छौ होला नि भन्ने मनमा नै सोच्दा सोच्दै मैले चाहिँ नुहाइसकेँ पनि गाइज। फेरि सिक्स प्याक देखिन्छ कि भनेर नुहाएको चाहिँ मैले भिडियो गराएन गाइज। सिक्स प्याक हो कि यत्रो भुँडी प्याक हो, त्यो चाहिँ हल्का रमाइलो गाइज। नुहाएँ मैले, नुहाइसकेँ अनि यहाँ कपडा हाल्दैछु। अहिले 5:23 भएको छ गाइज। 5:23मा अब गर्मीमा भएको 5 बजे 5:23मा त घाम लागिरहेको हुन्थ्यो, अब जाडोको टाइममा रात पर्न लागिसक्यो। हजुर कताबाट कसले भन्यो त तिमीलाई फेरि म यता छु भनेर, कसरी देख्यौ त?
त्यही त हुनुहुन्थ्यो नि पञ्चमुलमा।
ए हो र, देखेको थियौ मलाई कति बेला?
स्टिकर दिनु न।
स्टिकर नै ल्याएको छैन नि मैले, अनि स्टिकर पनि सकियो। ए रुक त रुक त, एउटा छक्क्या हो, एउटा छक्क्या हो।
दिनु न।
केमा? ए रहेनछ,
कस्तो?
होइन कि एउटा छ कि ल, सानोवाला छ, यसलाई काटे छैन, यसलाई काटेर मिलाऊ ल। ल ठ्याक्कै एउटा थियो, स्टिकर पनि सकिसक्यो गाइस। खुसी छौ? यत्रो कपडा लगाएको छु गाइस, तर पनि जाडो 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 भइरहेको छ। अनि म चाहिँ घरमा आएर कपडा पनि सुकाइसकेँ, अनि थकै पनि लागेको छ गाइस। काम गरिराखेको छ नि त, कामै नगरेको बानी, के काम गरिस् भन्ने पनि भइरहेको छ होला हजुरहरूलाई। तर अब कामै नगरेको बानी, यति गर्दाखेरि पनि थकै लाग्दो रहेछ गाइज है। रुटिन यही भइरहेको छ। अब कतै हिँड्ने कुरा भएन, अब मामु अफिस जानुपर्छ, अब घरको काम जति सबै मैले हेर्नुपर्छ नि त। बाबा पोखरा हुनुहुन्छ, अनि त्यो भएको कारणले गर्दाखेरि सबै जिम्मेवारी ममा छ। अनि म छोरा भएको नाताले नि, कर्तव्य भएको कारणले गर्दाखेरि पनि अब मैले नै गर्नु पर्यो नि त सब थोक। त्यही भएर म आफै नै गर्दैछु। मलाई रमाइलो पनि लागिरहेको छ, कहिले घरिघरि थकै लागेर ओहो भन्ने हुन्छ, तर दुःखमा नै मजा छ भने जस्तो। अनि क्यामेरा चाहिँ हाम्रो मामुले समात्नु भएको छ, मामु पनि आइसक्नुभयो, हल्का बिरामी हुनुहुन्छ मामु। हस् आजलाई यति नै। केही कमजोरी भएदेखि कमेन्टमा भन्न नबिर्सिनु होला, म त्यो कुरालाई सुधार्नेछु गाइज है।